Media NPTV.
Media NPTV.
Get ready for a lot of fun and excitement.
यो चलचित्र कसरी बन्न गयो? यो चलचित्र हामीले एउटा भक्ति थापा भन्ने नेपाली ऐतिहासिक चलचित्र निर्माण गर्ने जमर्को गऱ्यौँ। त्यो भक्ति थापा भन्ने चलचित्रको स्टोरी लाइनमा कुरा गर्दा गर्दै गोर्खाली र यसको वीरताको कुरा सुन्ने बित्तिकै आमिर अलीले ओके म 66% सेयर दिन्छु, बाँकी तिमी कोअर्डिनेट गर, एक्जिक्युट गर भन्नुभयो। यहीँ काठमाडौँको हयात होटलमा त्यतिखेर उहाँ चाहिँ यहाँ एउटा स्कुल डोनेट गर्न आउनुभएको थियो। उहाँ एउटा सोसियल एक्टिभिस्ट हुनुहुन्छ र सामाजिक उसमा विश्वास गर्नुहुन्छ। त्यसपछि हामीले करिब 3 करोड रुपियाँको लागतमा त्यो फिल्म बनाउने भनेर तयारी गर्ने क्रममा थाहा भयो कि भक्ति थापाको एउटा जुङ्गा बनाउन 21 दिन लाग्दो रहेछ। त्यहाँ सयौँ सयौँ अन्य क्यारेक्टरहरूलाई हामीले जुङ्गादेखि लुगा बनाउनको लागि धेरै लामो समय लाग्ने रहेछ। अन्य हामीले प्रोडक्सन वर्क गऱ्यौँ, तर त्यो तयारी समय लाग्ने भएको।
गोर्खा जिल्लाको पश्चिम दक्षिणी भूभाग, तराउको पूर्वी मर्स्याङ्दीको किनारतिर, लमजुङको दक्षिणतिर मर्स्याङ्दीको किनार, गोर्खाको पालुङटार लगायत दुधीगङ्गा, भानु गाविस, यो क्षेत्र भोटेवडा यतापट्टि मैले एउटा स्मार्ट सिटीको परिकल्पना गरेको छु र त्यस स्मार्ट सिटीमा जहाँ अत्यन्तै सुविधा सम्पन्न उन्नत अन्तर्राष्ट्रिय स्तरको फिल्म सिटी पनि बनाउने भन्ने मैले योजना राखेको छु, जहाँ यो पछिल्लो पुस्तामा होइन, यो तपाईँहरूकै पुस्तामा केही वर्षभित्र तपाईँहरूले त्यस फिल्म सिटीमा आफ्नो इन्डस्ट्रीलाई, आफ्नो सिपलाई, आफ्नो ज्ञानलाई, आफ्नो कलालाई बढी मुखरित गर्ने अवसर पाउनुहुन्छ। त्यसलाई अगाडि बढाउने मैले सोच लिएको छु। फिल्म सिटी दोलखाको डाँडामा राख्ने कुरा गर्नुभएको छ, हप्तामा 2 दिन घाम लाग्छ, 2 घन्टा। मैले हेरेको, मैले अलिक अगाडि पनि कलाकार साथीहरूसँग भेटेँ, हिरोसँग साह्रै रिस उठेका बेला हिरोइनलाई गएर खोलामा हाम फाल्ने पनि ठाउँ हुनुपर्छ। अनि हिरोले त्यहाँ बसाउनु पनि पऱ्यो, त्यहाँ पुल चाहियो, झोलुङ्गे पुल चाहियो, गाडीमा स्वाट्ट माइत हिँड्यो भनेर चढेर हिँड्ने पनि ठाउँ हुनुपर्छ। ती सबै ठाउँ पनि चाहियो। यो मैले भनेको ठाउँमै आउँछ, गोर्खाको डाँडोमा खालि मैले सङ्केत मात्रै गरेको। अब आज यहाँ एउटा नयाँ को सुरुवात गरिएको छ, मलाई खुसी लागेको छ।
नारायण है, ए पछाडिबाट ठेलियो।